नमस्कार। आज हामी नेपालको भौगोलिक चिनारी, यसको जुन आश्चर्यजनक विविधता छ नि, त्यसमै केन्द्रित हुँदैछौँ।
नमस्कार। हो, आजको हाम्रो स्रोत नेपालको भौगोलिक परिचय .pdf ले यहाँको भूधरातल, नदीनाला, हावापानीका अनेक पत्रहरू खोल्छ।
हो, हाम्रो उद्देश्य पनि आज यही स्रोतमा अलिक गहिरिएर नेपाल कहाँ छ, कस्तो छ, यहाँको जीवनलाई आकार दिने मुख्य भौगोलिक तत्त्वहरू के के हुन्, यसबारे सरल कुराकानी गर्नु हो।
एकदम। नेपाल अब दक्षिण एसियामा दुई ठूला छिमेकी भारत र चीनको बीचमा छ। भूपरिवेष्टित राष्ट्र।
सगरमाथा र बुद्धको भूमिको रूपमा त चिनिन्छ नै, होइन?
त्यो त छँदैछ, तर साँच्चै अनौठो कुरा चाहिँ के हो भने यति सानो क्षेत्रफलमा यति धेरै भौगोलिक भिन्नता कसरी अटायो होला?
हो नि, यो विविधता नै त हो नेपालको खास विशेषता।
हो, त्यही विविधताको भित्री तहमा पुग्ने प्रयास गरौँ न त आज।
ल, सुरु गरौँ नेपाल कहाँ छ र कत्रो छ भन्नेबाटै। स्रोतले भन्छ यो देश लगभग 26 डिग्री 22 मिनेटदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांश।
अनि 80 डिग्री 4 मिनेटदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरको बीचमा।
क्षेत्रफल चाहिँ करिब 1,47,181 वर्ग किलोमिटर।
हो, विश्वको नक्सामा हेर्दा त सानै देखिन्छ। कुल जमिनको 0.03% मात्रै, एसियाको चाहिँ 0.3%।
क्षेत्रफल सानो भए पनि यसको अवस्थिति त निकै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई।
एकदमै। उत्तरमा चीनको तिब्बत भइहाल्यो, अनि दक्षिण, पूर्व, पश्चिम तिनैतिर भारतका विभिन्न राज्यहरू।
बिहार, उत्तर प्रदेश, उत्तराखण्ड, पश्चिम बङ्गाल, सिक्किम।
हो, अनि समुद्रसम्म पुग्न सबैभन्दा नजिक बङ्गालको खाडी पनि 1127 किलोमिटर टाढा छ।
ए, भनेपछि पुरै जमिनले घेरिएको भूपरिवेष्टित हुनुको असर त पर्छ होला नि।
पर्छ नि, व्यापारमा, पहुँचमा, यहाँसम्म कि मौसममा पनि।
अनि पूर्व पश्चिम लम्बाइ 885 किमी र उत्तर दक्षिण औसत चौडाइ 193 किमी भनिएको छ।
त्यही हो।
नेपालको आफ्नै समय पनि छ नि, होइन? ग्रिनविच समयभन्दा फरक। यो चाहिँ कसरी निर्धारण भयो?
नेपालको प्रमाणिक समय त्यो दोलखा जिल्लाको गौरीशङ्कर हिमाललाई आधार मानेर 86 डिग्री 15 मिनेट पूर्वी देशान्तर रेखाअनुसार चल्छ।
ए, गौरीशङ्कर हिमाल।
हो, यो चाहिँ GMT भन्दा 5 घण्टा 45 मिनेट छिटो छ। बी सम्वत 2024 साल वैशाख 1 गतेदेखि लागू भएको।
ए, 2024देखि। यसले गर्दा देशभरि एउटै समय भयो, होइन त?
हो, प्रशासनिक काम गर्न अरू दैनिक काममा पनि सजिलो भयो।
ल, अवस्थिति र आकारपछि अब देशको भित्री बनोटतिर लागौं। उत्तरदेखि दक्षिणतिर हेर्दा तीन प्रमुख भागमा बाँडिन्छ, होइन? हिमाल, पहाड, तराई।
हो, ठ्याक्कै। हिमालबाटै सुरु गरौँ।
हिमाल प्रदेशले देशको कति भूभाग ओगट्छ?
15%।
हो?
उत्तरी भाग करिब 15%। यहाँ त अब 3000 मिटरभन्दा माथिकै संसार हो। अग्ला चुचुरा, गहिरा घाँटी, ठाडो भिरहरू।
भूगर्भ पनि नाइस, सेल, ग्रानाइट जस्ता कडा चट्टानले बनेको भन्छ स्रोतले।
चौडाइ चाहिँ धेरै छैन, उत्तर दक्षिण 25देखि 50 किलोमिटर मात्रै, तर उचाइ चाहिँ एकदमै धेरै।
उचाइको कुरा गर्दा त विश्वका 8000 मिटरभन्दा अग्ला 14 चुचुरामध्ये 8वटा यहीँ छन् रे, आधाभन्दा बढी।
हो त। अनि 6000 मिटरभन्दा अग्ला त 1300भन्दा बढी चुचुरा छन्। मुस्ताङ इलाकामा मात्रै 300भन्दा बढी।
कति धेरै! ती 8000 मिटर अग्ला शिखरहरू भएको क्षेत्रलाई के भनिन्छ?
त्यसलाई मुख्य हिमाली क्षेत्र भनिन्छ। सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोहोयु, धौलागिरी, मनास्लु, अन्नपूर्ण यी सब यहीँ पर्छन्।
अनि त्यसको अलि उत्तरतिर?
त्यसको उत्तर तिब्बत सिमाना नजिक चाहिँ भित्री हिमाली क्षेत्र पर्छ। यहाँ 2400देखि 5000 मिटरसम्मका उपत्यकाहरू छन्, जस्तै हुम्ला, मुगु, डोल्पा, मुस्ताङ, मनाङ।
ए, मुस्ताङ, मनाङ, त्यहाँ त अलि फरक मौसम हुन्छ भन्छन् नि।
हो, किनभने अग्ला हिमालले दक्षिणबाट आउने मनसुनी बादललाई रोक्छन्। त्यसैले यो क्षेत्र वृष्टि छायामा पर्छ। पानी कम पर्छ, मौसम सुक्खा हुन्छ।
वृष्टि छाया।
भनेपछि
हो, कतिपय ठाउँ त हिमाली मरुभूमि जस्तै देखिन्छन्।
हिमालमा मरुभूमि, साँच्चै अनौठो।
अनि तेस्रो उपक्षेत्र नि?
तेस्रो चाहिँ सीमान्त हिमाली क्षेत्र। यो तिब्बतको पठारसँगै जोडिएको छ। औसत उचाइ 6देखि 7000 मिटर।
यो त झन् अग्लो भयो।
यो गङ्गा र तिब्बततिर बग्ने साङपो मतलब ब्रह्मपुत्र नदी प्रणालीको पानी छुट्याउने क्षेत्र, पानी ढलो पनि हो।
ए, पानी ढलो।
अनि रमाइलो कुरा, केही भूगर्भ शास्त्रीहरू के भन्छन् भने यहाँबाट बग्ने कालीगण्डकी, अरुण जस्ता नदीहरू हिमाल बन्नुभन्दा पनि पुराना हुन् रे।
हो र, हिमाल बन्नुभन्दा पुराना कसरी?
उनीहरूले अग्ला पहाड चिरेर आफ्नो बाटो बनाए रे। यो क्षेत्र पनि वृष्टि छायामै पर्ने हुनाले वनस्पति कम पाइन्छ अनि भोट जाने पुराना भन्ज्याङहरू, पासहरू पनि यहीँ छन्।
तिप्तला, नाङपा, रसुवागढी यस्तै नामहरू छन् स्रोतमा।
हो, त्यस्तै।
यस्तो उच्च कठिन ठाउँमा जीवनयापन चाहिँ कस्तो होला? स्रोतले के भन्छ?
जीवन निकै चुनौतीपूर्ण छ। 1% भन्दा कम जमिन मात्र खेतीयोग्य छ।
1% भन्दा कम?
हो, त्यसमा पनि आलु, जौ, गहुँ, कोदो जस्ता बाली मात्र, त्यो पनि सीमित ठाउँमा। सोलुखुम्बुको चुमकुङमा 4400 मिटरमा आलु फल्नु आफैमा अचम्म हो।
साँच्चै? अनि मुख्य पेसा नि?
मुख्य पेसा पशुपालन भयो, याक, भेडा, च्याङ्रा अनि जडीबुटी सङ्कलन र पछिल्लो समयमा पर्यटन। उनी कपडा बुन्ने घरेलु उद्योग पनि छ।
यातायातको समस्या त पक्कै होला।
एकदमै। यातायातको कठिनाइले गर्दा विकास पुग्न गाह्रो छ। 2078को जनगणना अनुसार देशको करिब 6% जनसङ्ख्या मात्रै यो विशाल हिमाली क्षेत्रमा बस्छन्।
6% मात्रै? हिमालको त्यो उचाइ र कठोरताबाट तल झर्दा हामी नेपालको सबैभन्दा ठूलो भूभाग पहाडी प्रदेशमा आइपुग्छौँ, होइन त? हिमाल र तराईको बीचमा।
हो, पहाडी प्रदेश। स्रोतले त यो क्षेत्रले देशको करिब 68% भूभाग ओगटेको बताउँछ। यद्यपि उपक्षेत्रको जोड घटाउ गर्दा अलि फरक पर्न सक्छ, तर यो सबैभन्दा विस्तृत क्षेत्र हो। 28 जिल्ला पर्छन् यसमा।
28 जिल्ला। अनि उचाइ कतिदेखि कतिसम्म?
उचाइ 300 मिटरदेखि 3000 मिटरसम्म। यहाँ अग्ला होचा पहाड, फराकिला उपत्यका, टार, बेसी अनि गरा बनाएका पाखाहरू, एकदमै विविधता छ।
जनसङ्ख्या नि?
जनसङ्ख्या उल्लेख्य छ। 2078को जनगणना अनुसार देशको 40.3% जनसङ्ख्या यही पहाडी क्षेत्रमा बस्छन्।
40% भन्दा बढी? यो विशाल पहाडी क्षेत्रलाई पनि फेरि विभाजन गरिएको होला नि?
अवश्य, यसलाई पनि मुख्य तीन तहमा हेर्न सकिन्छ। दक्षिणतर्फ तराईसँगै जोडिएको चुरे पर्वत श्रेणी, जसलाई शिवालिक पनि भनिन्छ।
चुरे, यो त निकै सुनिने नाम हो।
हो, यो सबैभन्दा होचो, 610देखि 1872 मिटरसम्म, अनि भूगर्भिक रूपमा सबैभन्दा पछि बनेको कान्छो पहाडी श्रृङ्खला हो, देशको करिब 13% क्षेत्रफल।
यो संवेदनशील छ भन्छन् नि?
एकदमै। यो खुकुलो पत्रे चट्टानले बनेको हुनाले भूक्षय र पहिरोको जोखिम निकै बढी छ। जैविक विविधताका लागि धनी भए पनि निकै नाजुक छ। यसको उत्तरतिर चाहिँ भित्री मधेसका दुन उपत्यकाहरू छन्।
दाङ, देउखुरी, चितवन जस्ता?
हो, त्यस्तै।
चुरेभन्दा अझ उत्तरतिर जाँदा के भेटिन्छ त?
चुरेको उत्तरमा र मध्य पहाडको दक्षिणमा महाभारत श्रेणी फैलिएको छ।
महाभारत?
हो, यसको उचाइ सामान्यतया 1500देखि 3000 मिटरसम्म हुन्छ। कतै कतै 12,000 फिटसम्मका चुचुरा पनि छन्।
भनेपछि चुरेभन्दा निकै अग्लो?
अग्लो र चुरेभन्दा कडा चट्टानले बनेको छ। Shale, sandstone, limestone, marble, slate। ठूला नदीहरू जस्तै कोशी, गण्डकी, कर्णालीले यसलाई काटेर गहिरो गल्छी बनाएका छन्।
चिसापानी, देवघाट, चतरा जस्ता ठाउँहरू।
हो, त्यस्तै। यसलाई लघु हिमालय पनि भनिन्छ। यहाँको हावापानी प्राय रमणीय र स्वास्थ्यकर हुन्छ। कतिपय ठाउँलाई नेपालको हिल स्टेसन पनि भनिन्छ।
फुलचोकी, शिवपुरी, दामन यी ठाउँहरू यही महाभारत श्रेणीमा पर्छन्।
हो, सैलुङ, ट्याम्के, स्वर्गद्वाई पनि यहीँ पर्छन्।
तर यहाँ काठमाडौँ वा पोखरा जस्ता ठूला सहर किन धेरै बनेनन् होला? हावापानी त राम्रो भन्नुभयो।
खै, सायद समथर भूभाग र ठूला उपत्यकाको कमीले होला। बरु महाभारत र मुख्य हिमालको बीचमा पर्ने तेस्रो उपक्षेत्र मध्यभूमि श्रेणीमा त्यो सम्भावना बढी देखियो।
मध्यभूमि। ए।
ओ, यही क्षेत्रमा काठमाडौँ, पोखरा जस्ता ठूला र उर्वर उपत्यकाहरू छन्। साथै नदी किनारका बेसी र पहाडका टाकुरामा बनेका टारहरू।
टार जस्तै टुम्लिङ टार, रुम्जा टार, पालुङ टार।
हो, त्यस्तै धेरै टारहरू छन्। यो क्षेत्रले देशको झन्डै 30% भूभाग ओगटेको छ। यहाँको हावापानी खेतीपातीका लागि उपयुक्त मानिन्छ। त्यसैले जनघनत्व पनि उच्च छ।
तर स्रोतले भन्छ यहाँ करिब 87% खेतीयोग्य जमिन भिरालो पाखामा बनाइएका गराहरूमा पर्छ रे।
हो, त्यो एउटा चुनौती हो। यसको मतलब खेती गर्न निकै परिश्रम लाग्छ र उत्पादन सीमित हुन सक्छ। खाद्यान्न अभावको समस्या पनि देखिन सक्छ।
भनेपछि अर्थतन्त्र मूलत यही कृषि, पशुपालन, फलफूल खेती र पर्यटनमा निर्भर भयो?
त्यस्तै हो। तर सांस्कृतिक रूपमा पहाड अत्यन्तै धनी छ। पूर्वमा किराँत राई लिम्बूदेखि मध्यमा तामाङ, गुरुङ, मगर, नेवार, बाहुन, छेत्री हुँदै पश्चिमसम्म विभिन्न जात जातिको बसोबास छ।
उनीहरूको रहनसहन, घर बनाउने शैली, भाषा, संस्कृति सबैमा विविधता पाइन्छ होला है?
एकदमै। इलाम, धनकुटा, काठमाडौँ, पोखरा जस्ता प्रमुख सहरहरू यही प्रदेशका गहना हुन्। काठमाडौँ उपत्यका, जसमा काठमाडौँ, ललितपुर, भक्तपुर पर्छन्, त्यो त झन देशको प्रशासनिक, सांस्कृतिक र आर्थिक केन्द्र नै भइहाल्यो।
देशको 10% भन्दा बढी जनसङ्ख्या काठमाडौँ उपत्यकामै बस्छन् भनिएको छ।
हो, 2078को जनगणना अनुसार।
ल, पहाडको यो विविधता र जीवनशैलीबारे कुरा गरेपछि अब नेपालको दक्षिणी भाग तराईतिर लागौं। यसलाई मधेस पनि भनिन्छ अनि अन्नको भण्डार पनि।
हो, तराई प्रदेश देशको दक्षिणी सिमानामा पूर्वदेखि पश्चिमसम्म फैलिएको समथर भूभाग। उचाइ एकदम कम, समुद्री सतहबाट 60 मिटरदेखि 600 मिटरसम्म मात्रै। उत्तरबाट दक्षिणतिर हल्का भिरालो छ।
चौडाइ 25 देखि 30 किलोमिटर मात्रै।
तर यो अत्यन्तै उर्वर छ। नदीहरूले बगाएर ल्याएको मसिनो पाङ्गो माटो जम्मा भएकोले त्यसैले नेपालको अन्नभण्डार भनिएको हो।
यहाँको जनसङ्ख्या र बसोबासको इतिहास चाहिँ कस्तो छ?
तराई अहिले नेपालको सबैभन्दा बढी जनसङ्ख्या भएको क्षेत्र हो। 2078को जनगणना अनुसार देशको कुल जनसङ्ख्याको 53.6% भनेपछि आधाभन्दा धेरै यहीँ बस्छन्।
आधाभन्दा धेरै?
हो। पहिले यहाँ औलो लाग्ने डरले बाक्लो बस्ती थिएन, मुख्यतया थारू समुदायको बसोबास थियो। तर सन् 1960को दशकमा औलो उन्मूलन भएपछि पहाडबाट ठूलो सङ्ख्यामा मानिसहरू बसाइँ सरेर आए।
ए, अनि यो क्षेत्र बहुजातीय बहुसांस्कृतिक केन्द्र बन्यो?
हो, झापादेखि कञ्चनपुरसम्म 18वटा जिल्ला यस प्रदेशमा पर्छन्। हावापानी उपोष्ण मौसमी खालको छ। गर्मीमा निकै गर्मी, 38-44 डिग्री सेल्सियससम्म। जाडोमा चाहिँ न्यानो, 5-15 डिग्री सेल्सियस।
पूर्वभन्दा पश्चिममा बढी गर्मी हुन्छ भन्छन् नि।
भैरवा नेपालगञ्जतिर अलि बढी गर्मी हुन्छ।
तराईलाई पनि भूबनोटको आधारमा विभाजन गर्न सकिन्छ?
सकिन्छ, मोटामोटी तीन भागमा। दक्षिण सिमानामा रहेको वास्तविक समथर मैदान मुख्य तराई हो। यो भारतको गङ्गा मैदानकै विस्तार हो, सबैभन्दा उर्वर।
अनि त्यसको उत्तरमा?
त्यसको उत्तरमा र चुरे पहाडको दक्षिणमा भावर क्षेत्र पर्छ। यहाँ माटो अलि खस्रो, ढुङ्गा, बालुवा, कंकड बढी हुन्छ। पानी सजिलै जमिनमुनि सोसिन्छ। यहाँ प्राय सालको जंगल पाइन्छ।
ए, अनि तेस्रो?
तेस्रो, चुरे र महाभारत पहाडको बीचमा रहेका उपत्यकाहरू, भित्री मधेस वा दून उपत्यका, जस्तै उदयपुर, सिन्धुली, चितवन, दाङ, सुर्खेत। यी मुख्य तराईभन्दा कम उर्वर हुन्छन्।
ल, हिमाल पहाड तराईको यो तहगत विभाजन एकदमै स्पष्ट भयो। अब नेपाललाई नदी प्रणालीको आधारमा कसरी हेरिन्छ त्यतातिर लागौँ न।
हुन्छ। नेपालका हजारौं नदीनालालाई मुख्यतया तीनवटा ठूला नदी प्रणाली वा जलाधार क्षेत्रमा बाँडिन्छ। पूर्वमा कोशी, मध्यमा गण्डकी र पश्चिममा कर्णाली।
पहिला कोशी प्रणालीबारे कुरा गरौँ न।
कोशी प्रदेश यो पूर्वी नेपालको जलाधार क्षेत्र भयो, कञ्चनजङ्घादेखि लाङटाङ गोसाई स्थानसम्म फैलिएको। यसको मुख्य नदी सप्तकोशी, सातवटा प्रमुख सहायक नदी मिलेर बनेको छ।
सातवटा: तमोर, अरुण, लिखु, दुधकोशी, तामाकोशी, सुनकोशी, इन्द्रावती।
हो, यी सातवटा। पानीको बहावको हिसाबले यो नेपालको सबैभन्दा ठूलो नदी हो। औसत 1500 घनमिटर प्रति सेकेन्ड पानी बग्छ।
1500 घनमिटर प्रति सेकेन्ड, त्यो त धेरै नै भयो।
हो नि। कुल लम्बाइ 720 किलोमिटर भए पनि नेपालभित्र करिब 200 किलोमिटर पर्छ। यसको जलविद्युत क्षमता पनि निकै ठूलो, करिब 22,000 मेगावाट अनुमान गरिएको छ। हो, नेपालभित्र यसको लम्बाइ करिब 338 किलोमिटर छ र जलविद्युत क्षमता करिब 21,000 मेगावाट अनुमानित छ। कालीगण्डकी यसको प्रमुख सहायक नदी।
र तेस्रो पश्चिम नेपालको कर्णाली प्रणाली।
कर्णाली प्रदेश। यसले पश्चिम नेपालको धौलागिरीदेखि ब्यास हिमालसम्मको क्षेत्र ओगट्छ। मुख्य नदी कर्णाली भयो, जसमा हुम्ला कर्णाली, मुगु कर्णाली, भेरी ठुली र सानी, तिला, बुढीगङ्गा, सेती जस्ता प्रमुख सहायक नदीहरू मिसिन्छन्।
यो त नेपालभित्र बग्ने सबैभन्दा लामो नदी होइन र? 507 किलोमिटर।
हो, नेपालभित्र सबैभन्दा लामो यही हो। भारतमा पुगेपछि यसलाई घाघरा वा सरयू भनिन्छ।
यसको जलविद्युत क्षमता नि?
जलविद्युत उत्पादन क्षमताको हिसाबले यो सबैभन्दा बढी सम्भावना भएको मानिन्छ। करिब 32,000 मेगावाट अनुमान गरिएको छ।
32,000। तीनवटै प्रणालीको गरी त नेपालको जलविद्युत क्षमता कति धेरै रहेछ।
सम्भावना निकै उच्च छ।
यी तीन ठूला नदी प्रणालीले नेपालको अधिकांश भूभागलाई समेट्ने रहेछन्। अब यति धेरै भौगोलिक र उचाइगत भिन्नता भएपछि त हावापानी पनि ठाउँ अनुसार एकदमै फरक फरक होला नि?
एकदमै। उचाइ नै नेपालको हावापानी निर्धारण गर्ने प्रमुख तत्त्व हो। मोटामोटी रूपमा उचाइ अनुसार नेपालको हावापानीलाई 5 प्रकारमा बाँड्न सकिन्छ।
5 प्रकारमा कस्तो कस्तो?
पहिलो, उपोष्ण मौसमी। यो 1200 मिटरसम्मको तल्लो भाग तराई, भाबर, दुन, चुरेको फेदीमा पाइन्छ। यहाँ गर्मीमा अत्यधिक गर्मी, जाडोमा न्यानो र मनसुनमा धेरै पानी पर्छ।
दोस्रो नि?
दोस्रो, न्यानो समशीतोष्ण। 1200देखि 2100 मिटरसम्म पहाडको तल्लो र मध्य भागमा यहाँ गर्मीमा न्यानो र जाडोमा शीतल हुन्छ। वर्षा मध्यम खालको हुन्छ।
तेस्रो?
तेस्रो, ठण्डा समशीतोष्ण। यो 2100देखि 3350 मिटरसम्म पहाडको माथिल्लो भागमा यहाँ गर्मीमा पनि अलि चिसो अनुभव हुन्छ। जाडोमा तापक्रम शून्यभन्दा तल झर्छ, कहिलेकाहीँ हिउँ पर्छ।
चौथो?
चौथो, लेकाली। 3350देखि 5000 मिटरसम्म उच्च पहाड र हिमालको तल्लो भाग। यहाँ छोटो र ठण्डा गर्मी हुन्छ भने जाडो याम लामो र निकै चिसो हुन्छ, हिउँ परिरहन्छ।
अनि पाँचौं र अन्तिम?
पाँचौं, हिमाली वा टुन्ड्रा। यो 5000 मिटरभन्दा माथि उच्च हिमाली क्षेत्रमा। यहाँ 12 महिना हिउँ र बरफ जमेको हुन्छ। तापक्रम प्राय शून्यभन्दा तल रहन्छ र कुनै वनस्पति हुँदैन।
बाप्रे, साँच्चै यो त एउटै देशमा उष्ण प्रदेशदेखि ध्रुवीय क्षेत्रसम्मको यात्रा गरे जस्तै भयो। तराईको 44 डिग्री गर्मीदेखि हिमालको शून्यभन्दा तलको चिसो।
हो त।
अनि यति सानो देशमा 8000 मिटर अग्ला हिमालदेखि 60 मिटर होचो तराईसम्म, पूर्वमा कोशीदेखि पश्चिममा कर्णालीसम्म, यो विविधता साँच्ची नै अतुलनीय रहेछ।
हो, र जनसङ्ख्याको वितरण पनि हामीले अघि कुरा गरे जस्तै तराई र मध्य पहाडमा बढी केन्द्रित देखियो।
हो नि।
र यो विविधता केवल नक्सामा मात्र सीमित छैन। यसले नेपालको हरेक पक्षलाई छोएको छ। मानिसहरूको जीवनशैली, उनीहरूको संस्कृति, आर्थिक गतिविधि, उनीहरूले भोग्नुपर्ने अवसर र चुनौतीहरू सबै कुरा यसैले निर्धारण गरेको छ।
एसियाको लागि महत्त्वपूर्ण पानीको स्रोत, अनुपम जैविक विविधता, विभिन्न संस्कृतिहरूको सङ्गमस्थल, यी सबै कारणले नेपालको विश्वव्यापी महत्व पनि छ।
अवश्य।
त्यसो भए यो सबै जानकारीको सार के हो त? यसले हामीलाई नेपालको भूबनोट र त्यसले पारेको गहिरो प्रभावबारे के कुरा बुझाउँछ?
यसले मुख्य रूपमा नेपाल प्राकृतिक रूपमा कति सम्पन्न र जटिल छ भन्ने देखाउँछ, तर यसैसँग जोडिएर एउटा गम्भीर प्रश्न पनि उठ्छ जस्तो लाग्छ मलाई।
कस्तो प्रश्न?
हेर्नुहोस् न, स्रोतले नै चुरे क्षेत्रको संवेदनशीलता र भूक्षयको जोखिमबारे बताएको छ। अर्कोतिर हामी सबैले सुनेकै छौँ, जलवायु परिवर्तनले हिमाल पग्लिने क्रम तीव्र भएको छ, हिमनदीहरू सुक्दैछन्, मनसुनको प्रवृत्ति अनियमित हुँदैछ।
हो, यो त निकै चिन्ताको विषय हो।
हो, यस्तो अवस्थामा यी तीन फरक भौगोलिक क्षेत्र, अत्यन्तै संवेदनशील चुरे, तीव्र गतिमा बदलिरहेको हिमाल र बाढी तथा खडेरीको चपेटामा पर्न सक्ने तराईमा जलवायु परिवर्तनसँग जुझ्न कस्ता फरक रणनीतिहरू आवश्यक पर्लान्?
साँच्चै सोचनीय कुरा हो।
अनि यी परिवर्तनले यहाँको नाजुक पर्यावरण र यसमा आश्रित लाखौं मानिसहरूको भविष्यलाई कसरी असर गर्ला? यो विषयमा थप खोजी र चिन्तन गर्नुपर्ने।